आज चाहिँ हामी प्रतिशत अन्तर्गत पार्ट 3 लिएर आएको छौँ। ल अब सुरु गरौँ है त। क्वेसन नम्बर 1 मा रहेको छ, पी को पी प्रतिशत बराबर 49 भए पी को मान पत्ता लगाउनुहोस् भनेको छ। अप्सन नम्बर ए मा छ 50, बी मा छ 60, सी मा छ 70 र अप्सन नम्बर डी मा छ 80। ल अब स्टेप बनाऊँ है त। यहाँ भन्छ पी को पी प्रतिशत भनेको छ। अब हामी पी को पी प्रतिशत बराबर 49 भनेको छ। 49 यस्तो गर्ने। अब पी, अब यो कोलाई हामी इन्टु गरौँ। पी यो प्रतिशत छ, प्रतिशतलाई हामी तोडौँ। प्रतिशतलाई तोड्दाखेरि पी बाई 100 हुन्छ, इक्वल टु 49। अब क्रस मल्टिप्लाई गरौँ, P into P, P into P, P square equal to 49। यो 100 तल छ भने यता आउँदा माथि भयो, इन्टु 100 और P square equal to, अब यसलाई र यसलाई इन्टु गरौँ, 4900 और पी स्क्वायर इक्वल टु, अब 4900 चाहिँ कतिको स्क्वायर हो? 7, 7 को स्क्वायर 49। अब यो दुईटा जिरोको एउटा 70 को स्क्वायर 49। अब स्क्वायर स्क्वायरलाई काटिदिउँ, पी इक्वल टु कति भयो? 70। यसको सही आन्सर कुन भयो? अप्सन नम्बर सी राइट हुन्छ। त्यसै गरी हामी यसको क्वेसन नम्बर 2 मा हेरौँ। कतिको 60% बराबर 60%बाट 60 घटाउँदा 60 नै हुन्छ भनेको छ। अप्सन नम्बर एमा 100, बीमा 200, सीमा 300 र अप्सन नम्बर डीमा 400। अब यहाँ सुरुमा भनेको छ कतिको 60% बराबर 60%बाट 60 घटाउँदा 60 नै हुन्छ। अब कति हो त्यो मान त थाहा छैन, अनि त्यसलाई एक्स मानौँ। आवश्यक मान इक्वल टु एक्स मानौँ। अब एक्स को 60, अब कतिको भन्छ एक्स को 60%, 60%बाट 60 घटाउँदा भनेको छ, माइनस 60 घटाउँदा 60 नै हुन्छ, इक्वल टु 60। अब यसलाई हामी एक्स अब इन्टु यो प्रति 60%लाई तोडौँ, 60 बाई 100। अब हामी इक्वल टु गरौँ, यो माइनस 60लाई यता आउँदा प्लस 60 हुन्छ, 60 यो अब यो माइनस 60लाई क्रस दिने इक्वल टु दिने उता जाँदा प्लस 60 एक्स अब इक्वल टु यो 60 60 120। अब यो यता जाँदाखेरि इक्वल टु दिने यता जाँदा इन्टु 100। अब यो तल यो इक्वल टु यता आउँदा यो माथि छ यहाँ तल आउँछ, डिभाइड 60। अब काटौँ, 60 दुना 120, x equal to 2 into 100। X equal to कति भयो? 100 इन्टु 2, 200। अब यसको सही आन्सर कुन हुन्छ? Option number B right answer. त्यसै गरी हामी यसको क्वेसन नम्बर 3 मा हेरौँ। 5 को 2 कति पर्सेन्ट हुन्छ भनेको छ।
अप्सन नम्बर एमा छ 20%, अप्सन नम्बर बीमा 40%, अप्सन नम्बर सीमा 60%, अप्सन नम्बर डीमा 80%। अब हामी यो सिधै 5 को 2 भनेको छ, 2 लेखो बाई 5 कति पर्सेन्ट इन्टु 100, सिधै यसरी गर्न सकिन्छ। अब यो काटौँ, 5 इन्टु 20 5 20 जा 100, 2 इन्टु 20 प्रतिशत, अब 20 दुईमा 40%। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसै गरी हामी यसको क्वेसन नम्बर 4 मा जाउँ। 4 मा एउटा कक्षामा 59% फेल भए, 164 जना पास भए भने सो कक्षामा जम्मा विद्यार्थी संख्या कति होला? जहाँ चाहिँ एउटा कक्षा छ, एउटा कक्षामा चाहिँ 59% हो, यो 59% चाहिँ फेल भएका छन्। चाहिँ 164 जना चाहिँ जना यो प्रतिशत नै चाहिँ 164 जना चाहिँ पास भएका छन् भने सो कक्षामा जम्मा कति विद्यार्थी होला? अप्सन नम्बर एमा छ 300, बीमा छ 350, सीमा छ 400 र डीमा छ 450। ल अब यो सोलुसन गरौँ है त। अब यहाँ नजिक चाहिँ फेल प्रतिशत दिएको छ, तर फेल विद्यार्थी संख्या दिएको छैन। यहाँ चाहिँ पास विद्यार्थी संख्या दिएको छ, तर पास प्रतिशत दिएको छैन। अब हामी यो जम्मामा विद्यार्थीबाट यो हामी यहाँ 164 जना पास भएका छन् भनेका छन्, हामी यो पासबाट बनाऊँ। अब पास छ भने अब फर्स्टमा पास प्रतिशत निकालौँ। अब पास प्रतिशत इक्वल टु कति हुन्छ? जहिले पनि यहाँ 59% फेल भएका छन् भने जम्मा विद्यार्थी पर्सेन्ट भनेको छन् जम्मा 100% हुन्छ। टोटल 100%बाट यो 59 फेल प्रतिशत घटायौँ भने, 59% घटायौँ भने हामी पास विद्यार्थी पर्सेन्टको निकाल्न सक्छौँ। अब यो घटाऊँ, कति भयो? 41%। अब एउटा कक्षामा चाहिँ टोटल 100% हुन्छन्, 100%मा चाहिँ 59% फेल भएका छन् भने पास चाहिँ 41% भएका रहेछन् भनेर बुझौँ। अब जम्मा विद्यार्थी इक्वल टु एक्स मानौँ, जम्मा विद्यार्थी इक्वल टु एक्स मानौँ। अब एक्स को 41% इक्वल टु यो हामी पासकोबाट गरिरहेछौँ भने यहाँ पासकै हाल्नु पर्दछ, 164 164। अब x into 41 by 100 equal to 164। अब यसलाई क्रस मल्टिप्लाई गरौँ, x equal to 164 into यो इक्वल टु उता जाँदा माथि गयो, अब यो तल आयो इक्वल टु उता 41। अब काटौँ, x equal to 41, 4 4 जा 16, 4 भयो ल। यो 41 इन्टु 4 गरौँ त, 4 1 जा 4, 4 4 जा 16, 1 6 इन्टु 41ले 4 41 4 जा 164। अब 4 into 100 equal to x equal to 400। जम्मा टोटल विद्यार्थी संख्या चाहिँ 400 जना, अप्सन नम्बर सी 400 जना रहेछन्। त्यसै गरी यसको हामी क्वेसन नम्बर 5 मा हेरौँ।
क्वेसन नम्बर 5 मा हेरौँ। श्यामको तलब 60,000 छ। उसको तलबको पहिलो वर्ष 25% घटाई 25% बढाइयो। फेरि दोस्रो वर्ष पहिलो वर्षको तलबको 20% बढाइयो। फेरि तेस्रो वर्ष 10% तलब घटाइयो भने 3 वर्षपछि श्यामको तलब कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। सुरुमा चाहिँ श्यामको तलब 60,000 रहेछ। त्यसको पहिलो वर्ष चाहिँ 25% बढाएको रहेछ। दोस्रो वर्ष पनि 20% बढाएको रहेछ, तर तेस्रो वर्षमा चाहिँ 10% घटाइएको रहेछ। भनेपछि 3 वर्ष पछाडि श्यामको तलब कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अप्सन नम्बर एमा 78,000 छ, बीमा 79,000, अप्सन नम्बर सीमा 80,000, अप्सन नम्बर डीमा 81,000 दिएको छ। अब हामी हिसाब गरौँ है त। 60,000 तलब, 60,000 तलब को पहिलो वर्ष कति बढ्यो? 25% बढाएको छ भनेपछि सिधा हामी 125% गर्न सक्छौँ को। अब फेरि कति? दोस्रो वर्ष फेरि 20% बढाएको छ। यो चाहिँ 100 प्लस 25% भएको 125। दोस्रो वर्ष कति? 20% बढाएको छ भनेपछि 120%, यो भनेको 100 प्लस 20% गरेको। अब फेरि तेस्रो वर्ष 10% घटाइएको छ। अब यो बढाएकोमा त प्लस गर्ने, घटाएकोमा माइनस गर्ने। अब 90% यो भनेको चाहिँ 100 माइनस 10 यस्तो गरेको। अब यसलाई यो प्रतिशतलाई हामी तोडौँ। 60,000 into 125 by 100 into 120 by 100 into 90 by 90 by 100। अब काटौँ, एउटा जिरो एउटा जिरो कटो, यो एउटा जिरो यो एउटा जिरो कटो। अब यो दुईटा जिरो दुईटा जिरो दुईटा जिरो दुईटा जिरो कटो, बाँकी रह्यो 6 इन्टु 125 इन्टु यहाँ 12 इन्टु 9। अब हामी यसलाई इन्टु गरौँ। इन्टु गर्दाखेरि चाहिँ टोटल आउनु भनेको 81,000 आउँछ। इन्टु गर्दाखेरि यो तिन यो चारवटालाई 81,000। अब अप्सन नम्बर यहाँ कुनमा राइट छ? 81,000, 81,000 अप्सन नम्बर डीमा राइट छ। यसको सही आन्सर अप्सन नम्बर डी हुन्छ।